पूर्व अध्यक्ष एवं प्रेस युनियन सङ्खुवासभाका पूर्व अध्यक्ष श्याम प्रसाद निरौलाज्यूलाई अनुरोध गर्न चाहन्छु।
आउने क्रममा।
हामीले यो संक्षिप्त कार्यक्रम आयोजना गरेका छौँ। छोटो समयमा छोटो समय।
युएनडिपीले उखुमा सङ्खुवासभालाई मेजर पोइन्ट राखेको छ र उसले बजेट लोकेटेड पनि गरेको छ। तर अब यहाँ खर्च गर्नका लागि उसले चाहिँ प्रशस्त आधारहरू भेटाइरहेको छ। तपाईँहरू युएनडिपी कन्सल्ट गर्नु पर्यो, हैन? अब युएफडी के अरे कोदोमा त्यसरी नै राखिएको छ। अस्ति भर्खरै हामीसँग कोदो विशेषज्ञ आउनुभयो, अनि कोदो विशेषज्ञले भन्नुभयो बजेट यति करोडौँ रुपियाँ चाहिँ कोदोमा छुट्याइएको। कोदो कहाँको भन्दाखेरि सेन्ट्रल पोइन्ट हो सङ्खुवासभा। यहाँभित्र कोदाको बारेमा चाहिँ अब उनीहरूले कसरी डिफाइन गरे, अब त्यो कुरालाई आफूले मिट गर्नु पर्यो, त्यसको बारेमा प्रचार प्रसार गर्नु पर्यो, कोदोको फाइदाको उल्लेख गर्नु पर्यो, युएनडिपीसँगै कार्यक्रम माग्न पर्यो, यो कार्यक्रम यो सानो कार्यक्रम हामीलाई दिनुहोस् भन्नु पर्यो। अब त्यो कुरा त तपाईँहरूले यत्रो प्रोजेक्टहरू तपाईँहरूलाई जहाँ पनि खुल्ला छ नि त, प्रोजेक्ट बनाउन, प्रोजेक्टलाई अगाडि बढाउन सबै खुल्ला भएको हुनाले तपाईँहरू त्यो ढङ्गबाट जानुहोस्। मैले यति नै कुरा गरेँ। जीविसमा एउटा सानो बैठक पनि छ र तपाईँहरूलाई यो 33औं स्थापना दिवसको उपलक्ष्यमा म प्रेस युनियनलाई र जिल्लालाई हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्दै भोलिका दिनमा पत्रकारिताको श्रमजीवी पत्रकारहरू अगाडि बढ्ने क्रममा हैन ती साथीहरू सबैको उन्नयन हुन सकोस्, यही शुभकामना राख्दै बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
सहित यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको यो अभियानले पक्कै पनि हाम्रो देशमा, हाम्रो जिल्लामा एउटा पत्रकारिता जगतको कलम चल्ने ठाउँमा सदैव चलिरहोस्, कलम चल्ने ठाउँबाट कति पनि डग नबगाओस्, यही शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ र सहयोगमा म व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट सदैव तपाईँको साथमा रहनेछौँ भन्ने म यहाँहरूलाई मेरो भनाइ पनि राख्न चाहन्छु। र यो नेपाल प्रेस युनियन एउटा लामो इतिहास बोकेको संस्था, हरेक परिवर्तनको संवाहक पनि हो। विभिन्न कालखण्डमा विभिन्न परिवर्तनका सन्दर्भमा यहाँहरूले उठाएको, यहाँहरूले लेख्नुभएको कलम, यहाँहरूले उठाउनु भएको जो चाहिँ प्रतिबद्धताहरूले गर्दाखेरि नेपालमा परिवर्तन सम्भव भएको छ र आगामी दिनहरूमा पनि तपाईँहरूले सदैव राज्यलाई हरेक ठाउँमा तपाईँहरूले खबरदारी गर्नुपर्ने हुनेछ। विकास निर्माणको सवालमा तपाईँहरूको कलम नहल्लिनेछ। सामाजिक सद्भाव र विकृति विसङ्गतितिर तपाईँहरूको सधैँ लेख रहिरहनेछ र यो राष्ट्रलाई समृद्ध मुलुक निर्माण गर्नको पनि त्यत्तिकै पत्रकार जगतको हात रहनेछ। र अघि यहाँ धेरै कुराहरू पनि उठिसकेको छ। पत्रकार साथीहरूलाई हाम्रो चाहिँ यहाँ सञ्चार माध्यमहरू टिक्न गाह्रो छ। म यहाँबाट आह्वान गर्न चाहन्छु, हामी सबैले सहयोग गर्न जरुरी छ। विभिन्न व्यवसायी पनि हुनुहुन्छ, म पनि एउटा व्यवसायी पनि हो र धेरै साथीहरू व्यवसायी पनि हुनुहुन्छ। उहाँहरूले केही विज्ञापनहरू दिँदै गर्दा हामीले किन नकारात्मक तरिकाले हेर्ने? यहाँ त हामीले सहयोग गर्नु पर्यो। एउटा अहिले म सुन्छु, पहिला पहिला गाउँघरमा पनि रेडियो सुन्दाखेरि पनि विभिन्न जस्तै आफ्नो सानो पसलदेखि लिएर विभिन्न एउटा चाहिँ कल कारखाना, सानो सानो उद्योग धन्दाहरूको पनि हामीले चाहिँ विज्ञापनहरू सुन्ने गरेका छौँ। तर अहिले त्यति साह्रो हामी सुन्दैनौँ। त्यस कारणले पनि हाम्रो पत्रकार साथीहरू, पत्रकार जगत चाहिँ अलिकति उहाँहरूलाई समस्या परेको हो कि जस्तो हामीले महसुस पनि गर्न सक्छौँ। र त्यसको बावजुद पनि उहाँहरू लडिराख्नु भएको छ, हाम्रो आफ्नो एजेन्डालाई अगाडि सारिराख्नु भएको छ र तपाईँहरूमाथि विभिन्न प्रहारहरू भएको पनि छ र आगामी दिनमा पनि नहुने भन्ने कुरा होइन। हामीले तत्कालैको घटनाहरू पनि हामीलाई जगजाहेर छ। पत्रकार जगतका केही साथीहरू हाम्रो जस्तै अघि कुरा पनि उठ्यो, कान्तिपुरमाथि हमला भएको छ। तपाईहरुको चाहिँ कलमलाई बन्द गराउनको लागि केही राज्यबाट राज्य आतंकित बनाएको छ राज्यले तपाईहरुलाई, त्यसमा तपाईहरु कति पनि नहच्किकन अगाडि बढ्नुहोला। हाम्रो नेपाली काङ्ग्रेसको तपाईहरु पक्कै पनि साथ र सहयोग रहनेछ। र पत्रकार साथीहरू पनि एउटा पत्रकार एउटा सङ्गठनका साथीहरूलाई केही समस्या परेको खण्डमा सबै प्रेस युनियन, प्रेस सङ्गठन, प्रेस युनियन सबै साथीहरू एकता भएर अगाडि बढ्यो भने मात्रै तपाईँहरू पनि सेफ साइड हुन सक्छ। एउटा साथीहरूलाई, एउटा सङ्गठनका साथीहरूलाई केही समस्या पर्दै गर्दा अर्को साथीहरूले त्यसलाई त ठिक्क पर्यो भन्ने खालको वातावरण चाहिँ तपाईँहरूले सिर्जना गर्नु हुँदैन। त्यसको बावजुद पनि तपाईँहरू पटक पटक बस्नुहोस्, छलफल गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्। सबै सङ्घ सङ्गठन हाम्रो अब कतिवटा अब सङ्गठनहरू होला, या पत्रकार जगतको केही सङ्गठनहरू होला, तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नुहोला। तपाईँहरूको साथ र सहयोगमा नेपाली काङ्ग्रेस रहनेछ, सधैँभरि रहनेछ भन्ने मेरो कुराहरू राख्दै पुनः प्रेस युनियनले यो शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएको छ। यहाँहरूलाई पुनः शुभकामना व्यक्त गर्दै मेरो केही भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
प्रेस युनियनले जुन कार्यक्रम चियापान कार्यक्रम तथा आदान प्रदानको कार्यक्रम राख्नु भएको छ, यो कार्यक्रममा म आफूलाई पनि तपाईँहरूले दुई शब्द के अरे उपस्थित गराई आफ्नो भनाइहरू दुई शब्द राख्नु दिनुभएकोमा सर्वप्रथम त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू अगाडिको वक्ता साथीहरूले पनि भनिसकेका छ, म तपाईँहरूलाई धेरै कुराहरू गरिरहन्न। मेरो कुरा चाहिँ हामी पत्रकारिता भनेको सत्य र तितो तितो सत्य कुराहरू हामीले लेख्न सक्ने र बताउन सक्ने र समाचार भन्न सक्ने गर्नु बानी हामीले बसाल्नुपर्छ। म यहाँलाई के पनि आग्रह गर्न चाहन्छु भने हामी भनेको अघि मेयर साहबले पनि भन्नुभयो, अबको समय भनेको तपाईँहरूको पत्रकारिता, तपाईँहरूको रेडियो बन्द हुँदै गरेको सन्दर्भमा अबको समय भनेको पहिलाको जस्तो समय तपाईँको चाहिँ केन्द्रमा हामीले बजेट मागिरहने अवस्था भन्दा छैन। हामी स्थानीय सरकार जब नेपाल सरकारले तपाईँको स्थानीय सरकारको चाहिँ व्यवस्था के अरे चाहिँ गरिसके पश्चात तपाईँहरूलाई तपाईँहरूको कार्यक्रम सञ्चालन गराउनको लागि घर दैलोमै तपाईँहरूको के अरे चाहिँ हात थाप्ने ठाउँ माग्ने ठाउँमा तपाईँहरूको अवस्था हामीमा छ। त्यो अवस्थामा म तपाईँहरूलाई के भन्छु भने तपाईँहरू यो पत्रकार महासङ्घको टेबलमा बसेर फोनको भरमा मेरो कार्यक्रम त्यहाँ तपाईँहरूको टेबलमा पठाएको छु, त्यहाँ पैसा हालिदिनुहोस् भन्नुभन्दा पनि तपाईँहरू मेरो तर्फबाट चिचुला गाउँपालिकाको तर्फबाट र म किन मैले तपाईँलाई यो कुरा किन भन्दैछु भने म त्यो गाउँपालिकाको कार्यपालिका सदस्य भएको कारणले र कुनै त्यो बजेटको त्यहाँको चिचुलाको सिङ्गो बजेटको त्यहाँको विकास योजनाको हरेक कार्यक्रमको योजना चाहिँ छनौट गर्दै गर्दा तपाईँहरूसँगै तपाईँहरू चिचुला गाउँपालिकामा आउनुहोस्, सबै पत्रकार सबै रेडियोले आफ्नो के अरे चाहिँ के भन्छ तपाईँको चाहिँ प्रपोजल भन्दा पनि तपाईँहरू यहाँ तपाईँहरू एउटा बस गरेर आउनुहोस्, एउटा प्रपोजल बोकेर माथि आउनुहोस्, त्यो कार्यक्रम हामी दिन हामी तयार हुन्छौँ। र तपाईँहरूले हामीलाई फोनको भरमा भने हामीसँग टेबलमा बसेर गाउँपालिकामा तपाईँहरू सरर आउनुहोस्, 1-1.5 घन्टाको बाटो हामीसँग 1 घन्टाको टाइम मागेर आउनुहोस्, लिएर आउनुहोस्। हामी तपाईँहरूसँग चाहिँ हामी कार्यपालिका सदस्य हामी भित्रै राखेर तपाईँहरू कार्यपालिकाको मिटिङमा राखेर तपाईँहरूको आवश्यकता कुरा, तपाईँहरूलाई परेको कुराहरू हामी त्यहाँबाट चाहिँ रकम विनियोजित गर्न सकिन्छ। अब अर्को कुरा के हो भने तपाईँलाई त्यो गाउँपालिकाले अथवा कुनै पनि नगरपालिकाले तपाईँहरू रेडियो साथीहरूलाई रकम नदिँदै गर्दा त्यहाँको चाहिँ उसलाई चाहिँ दुःख दिने नियति तपाईँहरू पत्रकारिताले वास्तविक भएको कुरा के? मैले साथीहरूलाई म अलिकति यहाँ म तपाईँहरूलाई आज यो पत्रकार महासङ्घभित्र पस्दै गर्दा र यो हलमा म बस्दै गर्दा र मैले बोल्न पाउँदै गर्दाखेरि मलाई अलिकति चित्त पनि दुखाएको छ। साथीहरूको व्यवहार, पत्रकारिता भनेको के हो? पत्रकारिता भनेको संसारमा जहाँ घटना घट्छ वास्तविक घटना के हो त्यो घटना पहिला तपाईँहरू पुग्यो हुनुपर्छ। त्यो घटना वास्तविक घटना हामीसँग आएको हुनुपर्छ। तपाईँको चाहिँ सङ्खुवासभाको चाहिँ किङ्गाधाममा कुनै चाहिँ घटना घटेछ, त्यहाँ फोन भरको गरेको भरमा र सुनेको भरमा एउटाले फेसबुकमा चाहिँ लेखेको भरमा तपाईँले यहाँ पत्रकार पत्र निकाल्ने होइन। वास्तविक घटना भएको कुरा के हो, यथार्थ कुरा के हो, त्यो लेखेर पठाउनुपर्छ। अनि नै तपाईँहरूसँग विश्वास हुन्छ। भयो त एकचोटि भएन तपाईँको चाहिँ दोकानमा चाहिँ बन्द भयो, मान्छे मऱ्यो भनेर हल्ला गर्यो। वास्तवमा के हो त, पहिरो आएर बन्द भइदियो नि त, भित्र मान्छे त जीवित थियो नि त। त्यो लेख्दै गर्ने साथीहरूलाई त हामीलाई त अप्ठ्यारो त पऱ्यो नि, हामी के जवाब दिने? हामी दलले गर्ने कुरा, हामी राज्यले, हामी भनेको पालिकाले, नगरपालिकाले, गाउँपालिकाले हामीले तपाईँहरूलाई हेर्ने दृष्टिकोण र कुनै पनि गाउँपालिकामा विकास हुँदै गर्दा र त्यो टोलमा कुनै काम हुँदै गर्दा तपाईँहरू अनुगमन समितिमा आइदिनुहोस्। तपाईँहरू पत्रकार भनेको तपाईँहरू हामी भने गर्छौँ नेपालको हामी तेस्रो अङ्ग, चौथो अङ्ग भन्दै हुनुहुन्छ, तर मलाई लाग्छ पत्रकारिता भनेको रेडियो भनेको पहिलो अङ्ग हो जस्तो लाग्छ। किन हो भन्दा हाम्रो विकासको गतिमा अगाडि बढाउने नबढाउने भनेको मूल धार त विकासको गतिविधिलाई अगाडि बढाउने हो भने तपाईँहरूको ठुलो हात छ, तपाईँहरूको कलमबाट ठुलो हात छ। किन हो भन्दा, किन ठुलो हात छ भन्दा तपाईँहरूले एक शब्द एक अक्षर लेखिदिँदै गर्दै गर्दा कुनै पनि व्यवसायी, कुनै पनि ठेकदार, कुनै पनि नेता हच्किन्छ भने तपाईँहरूको ठुलो हात छ, तपाईँहरूको माध्यमबाट धेरै काम गर्नु हुन सकिन्छ। हामी दलले प्रभु गर्दैनौँ न गर्दै उता दक्षिण कोशीको लागि कति वर्ष भयो ठेकदार भएको, मैले अहिलेसम्म तपाईँहरू कसैले देखेको छुइनँ, मैले देखेको छुइनँ तपाईँले निकालेको। किन निकाल्नु हुन्न तपाईँहरू? कि त्यहाँबाट तपाईँहरू कमिसन खानु भएको छ, कि त तपाईँहरूले त्यहाँबाट चाहिँ पैसा दिएर उहाँ त्यो ठेकदारले पैसा दिएर चाहिँ तपाईँहरू चुप गरेर बस्नु भएको छ कि? त्यो त सङ्घसभाको सिङ्गो मात्रै नभएर एउटा देशको अन्तर्राष्ट्रिय देशहरूसँग चाहिँ जोडिएको सडक हो नि त। तपाईँहरू गर्नुहोस्, तपाईँहरूको साथ सहयोग त हामी दिन तयार छौँ त। त्यो भएको कारणले गर्दा मैले यहाँलाई फेरि पनि भने, तपाईँहरू पालिकामा आउँदै गर्दा मैले धेरै बोलिरहनुभन्दा पनि पालिकामा आउँदै गर्दा अथवा कुनै पनि गाउँपालिकामा, कुनै पनि नगरपालिकामा तपाईँहरूको प्रपोजल पेस गर्दै गर्दा र आफ्नो कार्यक्रममा रेडियोको कार्यक्रमहरू तपाईँहरू लिएर आउँदै गर्दाखेरि चाहिँ आउँदै गर्दा पहिला कुरा हामीमा के हुन्छ भने जनप्रतिनिधि साथीहरू पनि तपाईँको कुरा सबै कुराहरू बुझाए हुँदैन, कुरा बुझाउनु पर्यो, आएर यो कार्यक्रमलाई हामीले दिनु पर्यो तपाईँहरूले भनेर कुरा स्पष्ट ढङ्गले टेबलमा टेबल टक गरेर बुझाउँदै गरेपछि कस्तो तपाईँहरूलाई कसरी बजेट नछुट्यायो, बजेट त पक्कै पनि छुटिन्छ। अनि तपाईँहरूले हामीलाई सेभ गर्दै गर्दा हामी तपाईँहरूलाई कसरी चाहिँ तपाईँको कार्यक्रमलाई चाहिँ हामी ढोका बन्द चाबी लगाउनु दिन्छ होला, दिँदैन नि त। हामी त के त, हामी त कार्यक्रम होइन, रेडियोलाई हामीले चाहिँ पत्रकारितालाई रेडियोलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो बजेटैबाट कार्यक्रमैबाट हामी प्रतिबन्ध गऱ्यौँ भने हामी पनि प्रतिबन्ध हुन्छौँ। हामी राजनीति गर्ने, हामी चाहिँ स्थानीय तह गाउँ सरकार तपाईँको चाहिँ लोकल उहरूबाट पनि हामी सबैबाट चाहिँ हामी चाहिँ बेन हुन्छौँ, हामी पनि प्रतिबन्ध हुन्छ, हाम्रो पनि लक लाग्छ, चाबी लाग्छ भन्ने हामीले पनि अनुभूति लिएका छौँ। त्यस कारणले गर्दा म यहाँहरूलाई भन्छु, फेरि पनि मैले कुरा गरेँ, आउँदै गरेको चाहिँ अब जुन एजेन्डाहरू छुटिन्छ, हजुरहरूको के के मागहरू हुन्छ, मैले अघि भने तपाईँहरूको एउटा सल्लाह गरेर एकजनाले प्रपोजल बोकेर आउनुहोस्, तपाईँहरूको एउटा गाउँपालिका एकजना एउटा रेडियोले आउनुहोस्, अर्को गाउँपालिका अर्को रेडियो हाल्नुहोस्। त्यो भने तपाईँलाई पनि एउटा पेसागत रूपले जस्तो पनि भयो, तपाईँलाई एउटा कुद्ने माध्यम, एउटा चाहिँ बोल्ने माध्यम पनि भयो, हामीलाई पनि एउटा सजिलो हुन्छ। अब 10वटा तपाईँहरू 10-15वटा होला, हामीले 10-15वटालाई छुटाउनु त हामी सक्दिनौँ। यो कुरा यथार्थ हो, त्यो त सत्य हो। हामीले विकासको कुरा पनि जनताले पनि चित्त बुझाउनु पर्छ। त्यसले गर्दा यहाँहरूलाई यी कुराहरू।
भनाइ सहित शुभकामना राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल प्रेस युनियनको स्थापना दिवस 33औं स्थापना दिवसका अध्यक्ष तथा नमस्कार नमस्कार। पूर्ववक्ता साथीहरूले थुप्रै कुराहरू गरिसक्नु भएको छ। पत्रकार भन्ने बित्तिकै जुन अहिले मिडिया जगत छ, मिडिया जगत नै एउटा जनताको दर्पण हो, ऐना हो। लोकतन्त्र जति जब जब पत्रकार जगत बलियो हुन्छ तब तब लोकतन्त्र बलियो हुन्छ। जब जब पत्रकार जगत कमजोर हुँदै जान्छ तब तब लोकतन्त्र हराउँदै गयो भन्ने कुरा बुझ्न सकिन्छ। अघि हाम्रा साथीहरूले भन्नुभयो अब हाम्रो बा पत्रकार यो बन्द हुन लागिरहेको छ, तर मलाई त्यो लाग्दैन। अब पत्रकार तपाईँहरू लडेर आउनुभएको छ, तपाईँहरू सङ्घर्षशील हुनुहुन्छ, तपाईँहरू पैसा कमाउने भन्दा पनि तपाईँ जनतालाई सुसूचित गराउने कुरामा तपाईँहरू लाग्नुभएको छ। त्यसले गर्दा अझ मुलुकमा अझ खतराहरू सिर्जना हुन लाग्दैछ। एउटा कतै कतै अधिनायकवादतिर मुलुक जान लागेको हो कि यो खतरा पनि आइरहेको छ। यो अवस्थामा सम्पूर्ण पत्रकार साथीहरू एकजुट भएर लाग्ने अवस्था आएको छ। किनभने अघि साथीहरूले भनिसक्नुभयो, बाघ आयो भने त्यसले गाई मात्रै खाने होइन, त्यसले भेडा पनि खान्छ, बाख्रा पनि खान्छ, कुकुर पनि खान्छ, बलियो हुँ भन्ने रागो पनि खान्छ। त्यस कारणले गर्दाखेरि यो अहिले हामी विभिन्न खालका विभिन्न कोही कता एफिलेटेड होला, कोही काङ्ग्रेसले एफिलेटेड होला, कोही एमाले एफिलेटेड होला, कोही माओवादी एफिलेटेड होला, तर जुनसुकै एफिलेटेड भए पनि पत्रकार पत्रकार हो, जनताको ऐना हो, जनताको पक्षमा बोल्ने समूह हो। जनताले बोल्न नसक्ने कुराहरू, जनताले लेख्न नसक्ने कुराहरू, जनताका आवाज ठाउँमा पुर्याउने को त भन्दाखेरि एकमात्र पत्रकार हो।
जसले आफ्ना आवाजहरू बुझेको छैन त्यो कुरा बुझिकन सरकारको आँखा सरकारको ठाउँसम्म पुर्याउने काम पत्रकार जगतले गर्छ। किन गर्छ? निस्वार्थ रूपमा गर्छ, उसको कुनै स्वार्थ बोकेको हुँदैन। तर मलाई लाग्छ जब जब सत्कर्म गरिन्छ भने त्यसको फल मागिरहनु पर्दैन, पक्का पनि आउँछ त आउँछ। अघि महेशजीले पालिका अध्यक्ष के अरे नगरपालिकाका प्रमुखजीले भन्नुभयो, टकमाजीले पनि राम्रोसँग राम्रो ढङ्गबाट भन्नुभयो, हाम्रा नेता प्रदेश नेताले नै भन्नुभयो, हामी मिलेर छौँ, पत्रकारलाई जोगाउनुपर्छ। पत्रकार जोगिएन भने मुलुक पनि जोगिँदैन, यो कुरा क्लियर हो। जहाँ पत्रकार छैन त्यहाँ उरी अधिनायक भएको छ। त्यसले गर्दा पत्रकार जोगिनु भनेको, पत्रकारिता जोगिनु भनेको, संसार मिडिया जोगिनु भनेको, स्वतन्त्र संसार मिडिया, मिडिया त निरङ्कुश तन्त्रमा पनि हुन्छ, तर स्वतन्त्र जुन स्वतन्त्र मिडिया जगत हुन्छ त्यो जोगिनु भनेको प्रजातन्त्र जोगिनु हो, लोकतन्त्र जोगिनु हो, गणतन्त्र रहनु हो। त्यस कारणले पनि हामी सशक्त भूमिका पत्रकार साथीहरूले आजको दिन फेरि महत्त्वपूर्ण दिन, 33औं तपाईँको यो दिवस छ, त्यसमा पनि हाम्रो महानायक लीलाप्रसाद कोइराला जो प्रजातन्त्रका महानायक धेरैचोटि प्रधानमन्त्री बन्नुभएका, सशक्त आन्दोलन गर्दै आउनुभएका, उहाँको सल्लाह बमोजिम खोलिएको संस्था हो। यो संस्थाले सम्पूर्ण अरू पत्रकार जगतलाई पनि नेतृत्व गर्न सकोस् भन्ने हाम्रो शुभकामना पनि यहाँलाई दिन चाहन्छु। म यो त्यो पत्रकार म पत्रकार साथीहरू सबैलाई उत्तिकै सम्मान, यो मेरो यो त्यो तेरो भन्ने कुरा छैन, पत्रकार साथीहरूलाई उत्तिकै सम्मान नेपाली कङ्ग्रेसले गर्छ। अझ आफ्नो पार्टीको विरुद्धमा लेख्ने अर्थात् विरुद्धमा सही कुरा लेख्नेहरूको हामी त्यसको पक्षमा छौँ, जहिले पनि लोकतन्त्रका पक्षमा छौँ। कि लोकतन्त्रको पक्ष भनेको कमजोरी देखाउने हो। पत्रकारले चाहिँ कुनै पनि मान्छेको कुनै पनि कामहरूको त्यसले कमजोरी देखाइदिनु हो। कमजोरी देखाउनुको मतलब के त भन्दाखेरि त्यसलाई सचेत गराउनु हो, त्यसलाई फेरि सही बाटोमा सही ट्र्याकमा हिँडाउनु हो, यो कुरा हो। त्यसले गर्दाखेरि पत्रकार साथीहरू तपाईँहरू यो बेलामा, अझ यो बेलामा अरे कान्तिपुर जस्तो मिडिया जो सबभन्दा ठुलो, देशकै ठुलो मिडिया, शक्तिशाली मिडिया, सशक्त मिडिया, त्यस्तो मिडियामाथि त आक्रमण भयो भने भोलि अरूलाई हुँदैन भन्ने कुरा तपाईँहरू नसम्झनुहोस्, कल्पना नगर्नुहोस्। किनभने होला अहिले एउटा गठबन्धन होला, केही त्यसमा हामी पनि त्यसमा नजिकका हौँला, तर भोलि अर्को पनि त गठबन्धन होला, त्यो त्यसले फेरि अर्कोलाई गर्ला नि त फेरि। भनेपछि त्यति बेला त्यसले गर्दाखेरि पत्रकार साथीहरू एक हुन जरुरी छ। यहाँ थुप्रै सानातिना मिडिया साना भन्छु म अब त्यसलाई, यो जान्छ नि युट्युब सिउट्युब के केमा आउँछ नि, त्यो भनौँ फेरि भोलि गाली गलौज कति आउँछ थाम्न सकिँदैन, यो कुरा क्लियर छ। यसमा पनि तपाईँहरूले जो पत्रकार जुन साथीहरू हुनुहुन्छ तपाईँहरूको आफ्नो आफ्नो मिडिया हाउस पनि छ, आफ्नो आफ्नो फर्म छ, त्यो फर्मबाट सशक्त भूमिका हामी मात्रै सत्य समाचार दिने हौँ है भन्ने ढङ्गबाट अब नगइकन होइन। अब आधुनिक युग आयो, अब पुरानो युग पुरानो पत्रिका अब एक हप्ता दुई हप्ताको समाचार अहिले लिएर आएर त्यो क्यास हुँदैन। माया दयाले दिने, माया दयाले गर्ने कुरा एउटा होला, त्यो जुन संस्थालाई बचाउनको लागि गर्ने एउटा कुरा होला, हामी त त्यो कुरामा लागिरहेका छौँ, बचाउने कुरामा लागिरहेका छौँ, तर अब अलिकति आधुनिक ढङ्गबाट जानुपर्छ। भर्खरका युवा साथीहरूलाई पनि लिनुहोस्, तपाईँहरू सिकाउनुहोस्। होइन अब म जान्ने होइन, मेरो छोरो जान्ने हो, मभन्दा अझ नजान्ने चाहिँ मेरो नाति हो भन्ने ढङ्गबाट जानुहोस्। किनभने अब त मैले नै पनि केही गर्नु पऱ्यो भने हामी त बुढा भइसकेका छौँ होला, ए यसो गर्दै गर्दै छोरा मेरो नाति यसो यहाँ कसो छ, यहाँ हेर्दै हेर्दै, यहाँ मोबाइल हेर्दै हेर्दै, युट्युब के अरे यो ल्यापटप हेर्दै हेर्दै खोल्दै खोल्दै यो मिलेन कसरी भन्छु। भनेपछि अबको जुग भनेको मभन्दा छोरो जान्ने, छोरोभन्दा नाति जान्ने। पहिले पहिलेका बुढापाकाले बाजेभन्दा के भन्दा कर्दा लाग्ने भन्थे, खुकुरीभन्दा कर्दा लाग्ने भन्थे, अब कर्दा लाग्ने छ। त्यो कुरा हामीले बुझ्नु जरुरी छ। अलिकति हामीले आफूलाई पनि यो अहिले जुन अघि प्रेम सरले भन्नुहुन्थ्यो, प्रेमजीले भन्नु चुनौती छ रियलमा, मिडियाको कसरी जगाउने भन्ने कुरामा चुनौती पनि आएको छ। तर यसलाई यो चुनौतीलाई नै अवसर सम्झेर तपाईँहरू लाग्नुपर्छ। नभए सहज भयो भने त सहजमा त जो पनि बाँच्छ, असहजमा त्यसलाई अगाडि लिएर जानु नै त्यो चाहिँ बलवान पनि हो, शक्ति पनि हो, शक्ति पनि आउने हो। त्यो हिसाबले पनि हामीले जानुपर्छ जस्तो मलाई लाग्छ। नेपाली कङ्ग्रेस पत्रकार जगतको लागि, सम्पूर्ण मिडिया हाउसको लागि सशक्त रूपमा बलियो क्यारे चाहिँ त्यसको पछाडि छ। जहिले पनि पत्रकारको हितमा छ, पहिले पनि थियो, 7 सालभन्दा अगाडि पनि थियो, तपाईँको पञ्चायतकालको विरुद्धमा पनि थियो, गणतन्त्रभन्दा अगाडिकोमा पनि थियो, राजाको विरुद्धमा पनि लाग्यो, अहिले पनि पत्रकार चाहिन्छ। यो राज्यको चौथो अङ्ग हो।
चौथो अङ्गलाई यसरी हेपिनु हुँदैन, कमजोर बनाउनु हुँदैन। यसलाई बलियो बनाउनु पर्ने, बलियो बनायो भने मात्रै हामी बलियो हुन्छौँ, बलवान हुन्छौँ, शक्तिशाली हुन्छौँ, जनताले रियल न्याय पाउँछ भन्ने कुरा यसले चाहिँ तपाईँको देखाउँछ। नभए अहिलेको वास्तविक परिस्थिति हेर्ने हो भने हामी जिल्लाको मात्रै कुरा किन कुरा गर्ने, राज्यको पुरै राज्यको कुराहरू अहिले त एक एक मिनटमा हामी कुरा थाहा हुन्छ हामी कस्तो अवस्थामा छौँ, भ्रष्टाचार कति मौलाएर गएको छ, दण्डहीनता कति भएर गइरहेका छ, प्रतिशोधको भावना कति गएर गइरहेका छ। यो कुरामा पत्रकारले त बोल्नै पर्यो नि त। सानोतिनोको गर्दा अब त्यो भन्ने गाली गर्ने, अब तपाईँ देखिहाल्नुभयो युट्युबमा कतिले कति कुन ढङ्गबाट गाली गर्छ, कसलाई कुन ढङ्गबाट गाली गरेका छ, त त्यो कुरामा प्रतिवाद गर्न, सत्य कुरा लिएर तपाईँहरू अगाडि बढ्न जरुरी छ, यो कुरामा जरुरी छ जस्तो मलाई लाग्छ। त्यसमा नेपाली काङ्ग्रेस एउटा लोकतन्त्र प्रजातान्त्रिक पार्टी भएकोले, लोकतन्त्र प्रजातन्त्रको लागि सधैँ आन्दोलन गर्ने पार्टी भएकोले यसलाई जोगाउनको लागि हिजो मुठीभर काङ्ग्रेस भन्ने काङ्ग्रेस आज यत्रो ठुलो पार्टी भएको छ। त्यो मुठीभर रहन्जेलसम्म पनि फेरि पनि उत्तिकै ढङ्गबाट काङ्ग्रेस तपाईँहरूको पक्षमा, लोकतन्त्रको पक्षमा, पत्रकारको पक्षमा जहिले पनि रहनेछ। पत्रकारको पक्षमा रह्यो अर्थात् उहाँहरूलाई बचाउन सकियो भने मात्रै लोकतन्त्र बाँच्छ भन्ने हाम्रो नेपाली कङ्ग्रेसको मूल धारणा नै हो।